बालेन शाहले चाहिँ एउटा चाहिँ के गर्नु पर्थ्यो, सडकमा भएका मजदुरहरूलाई उठाउने काम गर्नुभएको छ। उहाँले सबभन्दा कमजोर ठाउँमा हान्नुभएको छ। हामीले त्यसको विरोध गरेका छौँ। डालोमा भएका सामान फालिदिने, डोकोमा भएका सामानहरू फालिदिने, ठेला गाडामा भएका सामान फालिदिनेले के गर्छ भन्दाखेरि जनताका विरुद्धमा जान्छ। अल्फाबेटा जस्ता जसले चाहिँ ठुला ठुला माफियाहरू जसले चाहिँ जमिन च्यापेर बनाएको छ, त्यसमा अरू ठाउँहरूमा चाहिँ जमिन च्यापेर बनाएको छ, यो त क्लियर गर्नै पर्छ। त्यो गरेको ठिकै छ, तर जब तपाईँ चाहिँ के छ भने त्यो ठाउँमा चाहिँ बालेन शाहहरू गएको देख्नुहुन्छ, त्यति बेला राज्यले चाहिँ छडी उठाएको छ। राज्यका मन्त्रीहरू अर्थात् राज्यका ठुला ठुला पार्टीका नेताहरू चाहिँ बोलिराख्नु भएको छ र उहाँहरूले चाहिँ धम्की समेत दिनुभएको छ। हामी चाहिँ के छ भन्दाखेरि यो प्रकारको चाहिँ माफियाहरूका विरुद्धको सङ्घर्षमा हामी समर्थन गर्छौँ, तर जनताका विरुद्धमा गरिएका हरकतहरूको हामी विरोध गर्छौँ। बालेन शाहले यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि ठाउँ ठाउँमा अनाधिकृत तरिकाले बनेका घरहरू चाहिँ भत्काउने, त्यहाँ चाहिँ के छ भने सूचना जारी गर्ने, भत्काउने चाहिँ गर्नुभयो। सडकमा बसेका जीविका गरेका मान्छेहरूले भोलि चाहिँ के छन् जीविका गर्नको निम्ति एउटा वैकल्पिक ठाउँ दिनुपर्छ। युरोप र अमेरिकामा पनि बाटो बन्द गरेर सडकमा व्यापार गर्न दिएको हुन्छ। हप्तामा एउटा बाटो बन्द गरेर सडकमा व्यापार गर्ने जति सबैले चाहिँ के छ भने त्यो सडकमा चाहिँ व्यापार गर्छन्, अर्को हप्तामा अर्को अर्को ठाउँमा जान्छ। एकाएक बाटो क्लिन गर्ने कुरा आज चाहिँ सम्भव बन्दैन। यसलाई सम्भव गर्नको लागि समय लाग्छ, 1 वर्ष 2 वर्ष लाग्न सक्छ। त्यसको निम्ति सडकमा व्यापार गर्ने हरेक व्यापारीहरूको निम्ति व्यापार गर्ने ठाउँको सुनिश्चित नागरिक विधेयक तुरन्त फिर्ता गरियोस् भन्ने कुरा हामी चाहिँ हाम्रो पार्टी माग गर्दछ। यो खारेज गरियोस् भन्ने कुरा चाहिँ हाम्रो पार्टी माग गर्दछ। अहिले अब तपाईँ सबैलाई थाहा छ, देशवासीलाई पनि थाहा छ कि यहाँ चुनाव घोषणा गरिएको छ र हाम्रो भनाइ के छ भने यो चुनावबाट, यो चुनाव, हाम्रो भनाइ के छ भने यो चुनावले विगतका चुनावहरू जस्तै यसले पनि जनतालाई केही दिनेवाला चाहिँ छैन, केही दिनेवाला छैन। तपाईँहरूले देख्नुभएको छ जस्तो चाहिँ अहिले यहीँ भनौँ न बालेन शाहले यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि ठाउँ ठाउँमा अनाधिकृत तरिकाले बनेका घरहरू चाहिँ भत्काउने, त्यहाँ चाहिँ के छ भने सूचना जारी गर्ने, भत्काउने चाहिँ गर्नुभयो। तर सबै पार्टीका मान्छेहरू हो, बालेन शाहले चाहिँ एउटा चाहिँ के गर्नु पर्थ्यो, सडकमा भएका मजदुरहरूलाई उठाउने काम गर्नुभएको छ। उहाँले सबभन्दा कमजोर ठाउँमा हान्नुभएको छ। हामीले त्यसको विरोध गरेका छौँ। हामीले के भनेका छौँ भने नेपाल जस्तो तेस्रो विश्वको मुलुक अमेरिका जस्तो पहिलो विश्वमा एकैचोटि बन्न सक्दैन। हो, बन्न सक्छ, तर एकैचोटि रातारात एउटा बालेन शाहले गरेर चाहिँ बन्न सक्दैन। किनभने तपाईँ सडकबाट हटाएर सडकमा बसेका जीविका गरेका मान्छेहरूले भोलि चाहिँ के छन् जीविका गर्नको निम्ति एउटा वैकल्पिक ठाउँ दिनुपर्छ। युरोप र अमेरिकामा पनि बाटो बन्द गरेर सडकमा व्यापार गर्न दिएको हुन्छ। हप्तामा एउटा बाटो बन्द गरेर सडकमा व्यापार गर्ने जति सबैले चाहिँ के छ भने त्यो सडकमा चाहिँ व्यापार गर्छन्, अर्को हप्तामा अर्को अर्को ठाउँमा जान्छ, अर्को हप्तामा अर्को ठाउँमा जान्छ। यसरी बाटोमा चाहिँ के छ भने व्यापार गर्ने गर्छन्। त्यहाँ पनि तेस्रो विश्वको जस्तै गर्छन्। तर नेपाल जस्तो तेस्रो विश्वको देशमा, भारत जस्तो तेस्रो विश्वका मुलुकहरूमा एकाएक बाटो क्लिन गर्ने कुरा आज चाहिँ सम्भव बन्दैन। यसलाई सम्भव गर्नको लागि समय लाग्छ, 1 वर्ष 2 वर्ष लाग्न सक्छ। त्यसको निम्ति सडकमा व्यापार गर्ने हरेक व्यापारीहरूको निम्ति व्यापार गर्ने ठाउँको सुनिश्चित एउटा टहरा बनाइदिने हो कि, एउटा चाहिँ के छ भन्दाखेरि व्यापार गर्ने सेन्टर बनाइदिने हो कि, र कति व्यापारी छन् तिनले सुलभ तरिकाले प्राप्त गर्ने ठाउँ बनाइदिनु पर्यो। तिनीहरूको लगानी सानोभन्दा सानो लगानीबाट जीविका चल्ने आधार चाहिँ तयार गरिदिनु पर्यो। त्यो नगरिकन एकाएक भएका चाहिँ सामानहरू, डालोमा भएका सामान फालिदिने, डोकोमा भएका सामानहरू फालिदिने, ठेला गाडामा भएका सामान फालिदिनेले के गर्छ भन्दाखेरि जनताका विरुद्धमा जान्छ। हामीलाई भन्दाखेरि हाम्रो पार्टीलाई आलोचना गर्दाखेरि हामीले जनताको, हामी पुँजीपतिका, दलाल पुँजीपति, एकाधिकार पुँजीपतिहरूका विरुद्ध सङ्घर्ष गर्दाखेरि जनतामाथि, के अरे जनताको चाहिँ के छ भने जीवनमाथि खेलबाड गरेको भनेर भन्ने, जब स्वयं राज्य प्रणाली चाहिँ के छ भने जनतामाथि खेलबाड गरिरहेको हुन्छ, त्यति बेला चाहिँ के छ भन्दाखेरि त्यसलाई व्यवस्था गर्ने यो प्रकारको हुँदैन। तर हामीले के भनेको छ भने जस्तो अल्फाबेटा जस्ता जसले चाहिँ ठुला ठुला माफियाहरू जसले चाहिँ जमिन च्यापेर बनाएको छ, त्यसलाई अरू ठाउँहरूमा चाहिँ जमिन च्यापेर बनाएको छ, यो त क्लियर गर्नै पर्छ। त्यो गरेको ठिकै छ, तर जब तपाईँ चाहिँ के छ भने त्यो ठाउँमा चाहिँ बालेन शाहहरू गएको देख्नुहुन्छ, त्यति बेला राज्यले चाहिँ छडी उठाएको छ। राज्यका मन्त्रीहरू अर्थात् राज्यका ठुला ठुला पार्टीका नेताहरू चाहिँ बोलिराख्नु भएको छ र उहाँहरूले चाहिँ धम्की समेत दिनुभएको छ। हामी चाहिँ के छ भन्दाखेरि यो प्रकारको चाहिँ माफियाहरूका विरुद्धको सङ्घर्षमा हामी समर्थन गर्छौँ, तर जनताका विरुद्धमा गरिएका हरकतहरूको हामी विरोध गर्छौँ। त्यसलाई सन्तुलित तरिकाले लैजानुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यस कारणले तर समग्रमा कुरा के हो त भन्दाखेरि यो प्रणाली चाहिँ जबसम्म तपाईँको राज्य व्यवस्था बदलिँदैन, यो प्रणाली बदलिँदैन तबसम्म सडकमा बस्ने बाध्यता चाहिँ के छन् रोकिँदैन। किनभने नेपालको राजनीतिक प्रणालीले दिन प्रतिदिन मान्छेलाई सुकुम्बासी बनाइरहेको छ, गरिब बनाइरहेको छ, जीविका गर्नको लागि मान्छेले सडकमा आउनु विवश हुनु परेको छ। त्यस कारणले यो व्यवस्थाको अन्त्य गर्ने राज्य प्रणाली चाहिँ हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यही बेला सिलसिलामा अहिले चाहिँ के छन् चुनावको घोषणा गरिएको छ। यो चुनावले नेपाली जनतालाई विगतको जस्तै राजनीतिक रूपले अस्थिरता, तपाईँको लाउडा जस्तो केसहरू, तपाईँको चाहिँ वाइबडी जस्ता केसहरू, अनि त्यसपछि आएर चाहिँ यो के अरे यो विभिन्न प्रकारका चाहिँ केसहरू चलेका छन् देशभित्र। तपाईँको सयौँ प्रकारका चाहिँ काण्डै काण्डहरूले भरिएको देश छ। यो काण्डहरू भर्ने, माफियाहरू चाहिँ राज्यको सम्पत्ति लुटपाट गर्ने, जनतालाई कङ्गाल बनाउने, यो ओम्नी जस्ता केसहरू जनताको जीवनमाथि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ औषधिलाई रोकेर, औषधि रोकेर एउटा व्यापारीको मुनाफाको निम्ति औषधि आयात गर्ने कुरा रोकेर मान्छे मार्ने, यस्तो प्रकारको षड्यन्त्रपूर्ण व्यवस्था चाहिँ के छ भने यो संसदीय दलाल पुँजीवादी व्यवस्था, मुनाफाको निम्ति, एउटा व्यापारीको मुनाफाको निम्ति यो व्यवस्था रहँदा यसको निरन्तरता बाहेक यो चुनावले केही दिनेवाला छैन। किनभने राजनीतिक अस्थिरता यस कारणले कि जति सरकार बनाए पनि यसमा स्थिरता पैदा हुनेवाला छैन। किनभने यहाँ चाहिँ राजनीतिमा पनि कुनै नैतिकता छैन, किनभने राजनीतिको सिन्डिकेट बनेको छ, कर्टेल बनेको छ। यो खालको चाहिँ स्थिति जो बनेको छ यसमा हाम्रो पार्टी सहमत छैन र हामी के चाहन्छौँ भन्दाखेरि यो देशको परिवर्तन होस्, यो व्यवस्था बदलियोस् र जबसम्म व्यवस्था बदलिँदैन तबसम्म चाहिँ के छ भने नेपाली जनताले मुक्ति प्राप्त गर्न सक्दैन भन्ने हामीले यहाँ चाहिँ के छ भनेका छौँ। र त्यो सरकारले हामीले जो सङ्घर्ष गरेका थियौँ, जुन सङ्घर्ष अहिले पनि जारी नै छ, राजनीतिक सङ्घर्ष, कि नेपालमा राजनीतिक समस्याको कारणले गर्दाखेरि नेपालको आर्थिक समस्या छन्, राजनीतिक समस्याहरू छन्, सांस्कृतिक समस्याहरू छन्, नेपालका तमाम समस्याहरू चाहिँ नेपालमा जो छन् त्यो अहिलेको राज्य व्यवस्थाको कारणले पैदा भएका समस्या हुन् र ती समस्याहरू समाधान गर्नको निम्ति सरकारले चाहिँ पहल गर्नुपर्छ। र यदि सरकारले पहल गर्न सक्दैन भने र सरकारले त्यो पहल कदमी लिँदैन भनेदेखि त्यसको पहल कदमी जनताले लिनुपर्ने हुन्छ र सडकबाट लिनुपर्ने हुन्छ। यो आम नियम हो, यो प्राकृतिक नियम हो। या त सरकारले के गर्नुपर्छ, जनताको चाहना अनुसार, देशको आवश्यकता अनुसार, समयको आवश्यकता अनुसार समाजलाई अगाडि बढाउनुपर्छ। यदि समाजलाई त्यस प्रकारले अगाडि बढाउन सकेन भने त्यो सरकारका विरुद्धमा जनताले सडकबाट सङ्घर्ष गर्ने र जनताले स्थापना गर्न चाहेको व्यवस्था चाहिँ स्थापना गर्ने, यो आम नियम हो, यो प्राकृतिक नियम पनि हो। र त्यो नियमभित्र जब सरकार चाहिँ जनताको मागलाई, आवश्यकतालाई, आकाङ्क्षालाई चाहिँ दमन गर्न खोज्छ र त्यसलाई रोक्न खोज्छ, त्यति बेला जनताको प्रतिरोध हुने गर्छ र त्यही प्रकारको प्रतिरोध त्यति बेला हाम्रो पार्टीको थियो। र त्यो प्रतिरोधका कारणले गर्दाखेरि नेपालमा भ्रष्टाचार छ, महँगी छ, तस्करी भएको छ, अन्तर्राष्ट्रिय बजार, अन्तर्राष्ट्रिय एकाधिकार पुँजीपतिहरूले नेपालमा जरा गाडेका छन्, नेपालको सम्पत्ति हडपिरहेका छन्। नेपालमा चाहिँ उद्योगहरू स्थापित गर्ने तर राज्यलाई ट्याक्स नतिर्ने, ट्याक्स छर्ने, राज्यका मन्त्रीहरू खरिद गर्ने, न्यायालय खरिद गर्ने, प्रहरी प्रशासन अथवा राज्यको सुरक्षा गर्ने निकायहरू चाहिँ खरिद बिक्री गर्न खोज्ने, यो खालको गतिविधि नेपालमा चल्दै आएको छ दलाल पुँजीवादको कारणले। र त्यसका विरुद्ध हाम्रो सङ्घर्ष चलेकै थियो र अहिले पनि चलि नै राखेको छ। र यो सङ्घर्षलाई बन्द गर्नको निम्ति नेपाल सरकारले त्यति बेला हाम्रो पार्टीमाथि प्रतिबन्ध गर्यो र हामीले निरन्तर त्यो सङ्घर्ष चलाइराख्दाखेरि अन्तत सरकार चाहिँ के कुरामा सहमत भयो भनेदेखि नेपालको राजनीतिक समस्यालाई शान्तिपूर्ण तरिकाले हामी छलफल र बहसको माध्यमद्वारा समाधान गर्दै जाने, या छलफल बहस गर्ने भन्ने मात्रै छैन, त्यसमा त्यो बुँदामा त्यो स्पष्ट प्रकारले त्यो लेखिएको छ र त्यसमा समाधान गर्दै जाने, एउटा आज समाधान गर्ने, भोलि चाहिँ कति सकिन्छ, आज एउटा दुईवटा तिनवटा पाँचवटा दसवटा समस्याहरू, अर्को चाहिँ के छ भने त्यस पछाडि फेरि अर्को 8 10 20वटा कति समस्या छन्, देशभरिमा कति समस्या छ, राजनीतिक रूपले पैदा भएका ती समस्याहरू समाधान गर्ने र समाधान गर्दै जाने, यो कुरा चाहिँ के छ नेपाल सरकारले त्यति बेला सहमत गरेको थियो। तर अहिले आएर नेपालको प्रहरीले, सरकारले चाहिँ पहिले भन्दाखेरि जसरी भए पनि पार्टीलाई चाहिँ पार्टीका नेताहरू कार्यकर्तालाई जुन मुद्दा लाएर भए पनि त्यसलाई चाहिँ थुन्नुपर्छ, छेक्नुपर्छ भनेर आदेश दिने, अनि प्रहरीले चाहिँ बनावटी रूपमा कथित रूपमा बनाएका चाहिँ बनावटी मुद्दाहरूलाई चाहिँ के छ लगेर अहिले त्यसलाई नेगेटिभ नेगेटिभ मुद्दाको रूपमा चाहिँ त्यसलाई परिभाषित गर्दै तमाम नेताहरूमाथि, कार्यकर्ताहरूमाथि जो जेलमा हुनुहुन्छ अहिले उहाँहरूलाई समेत चाहिँ के छ भन्दाखेरि बाहिर निकाल्नको निम्ति अवरोध गर्ने जुन सरकारले गरेको छ यो अत्यन्तै निन्दनीय प्रकारको छ, यो खेदजनक प्रकारको छ। र हामी यो पत्रकार मार्फत नेपाल सरकारलाई आग्रह गर्दछौँ कि यो जुन धृष्टता नेपाल सरकारले गरेको छ त्यसलाई फिर्ता लियोस् र नेपाल सरकारले तुरुन्तै यो जुन चाहिँ सहमति कार्यान्वयन भएको छ त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी जसमा हामी पनि थियौँ र पार्टी र सरकारको बिचमा सहमति भएको छ, त्यो सहमति कार्यान्वयन गरियोस् र जेलमा भएका अहिले पनि बन्दीहरू, तमाम बन्दीहरू हुनुहुन्छ। र अहिले विचित्रको कुरा के छ भने नेपाल सरकारले अहिले देशव्यापी रूपमा ब्याङ्कहरूलाई चाहिँ लाल पूर्जा लिनको लागि कुनै समय लाग्दैन, जनताबाट लिनको निम्ति ऋण दिनु पऱ्यो भनेदेखि या कुनै फटाहाको निम्ति, कुनै दलालको निम्ति, कुनै माफियाको निम्ति पूर्जा लिनको लागि कुनै समस्या पर्दैन। तर हामीले हाम्रो कमरेडहरू जो जेलमा हुनुहुन्छ उहाँहरूको धरोहर तोकिया छ, हाम्रो पार्टीले जनताले चाहिँ के छ आफ्नो सम्पत्ति राखेर साथीहरूलाई चाहिँ निकालौँ, अहिले मुद्दा पनि लड्दै गरौँ भन्दाखेरि त्यो सब के छ भन्दाखेरि धरौटी राख्नको लागि पनि महिनौ दिन लगाउने, जबकि ऋण लिनको लागि या ऋण दिनको लागि जनताका सम्पत्ति हडप्नको लागि होइन, यस्ता लघु वित्तहरूबाट जनताका सम्पत्तिहरू हडप्नको निम्ति चाहिँ कुनै एक क्षणभर नलगाउने, हप्ता पनि नलगाउने, कुनै चाहिँ के छ भने घन्टा नलगाउने सरकारको सरकारी नीतिले साथीहरूलाई चाहिँ रिहाई गर्नको निम्ति यद्यपि सहमति भएको छ, सहमतिका बिचमा पनि राज्यले तोकेको के अरे यो धरौटीलाई तिरेर हामी अहिले चाहिँ साथीहरूलाई बाहिर निकालौँ र त्यहाँ चाहिँ के छ भन्दाखेरि धरौटी राखेर निकालौँ र पछि सङ्घर्ष पनि गर्दै जाउँ भनेर धरौटी राख्दाखेरि महिनौ दिन बित्दाखेरि पनि धरौटी पनि लिन नलिने यो प्रकारको रवैया सरकारको जो देखिन्छ अर्थात् नेपालको राज्यको जो चाहिँ देखिन्छ यो अत्यन्तै खेदजनक प्रकारको छ। देशको चरित्र यो प्रकारको चाहिँ देखा पर्छ। यो प्रति पनि हामी सम्पूर्ण पत्रकार साथीहरूलाई हामी ध्यान आकृष्ट गर्न चाहन्छौँ। पत्रकार मार्फत सम्पूर्ण नेपाली जनतालाई हामी सचेत गर्न चाहन्छौँ कि नेपालको सत्ता जो अहिले हामीले जो भनिरहेका छौँ दलाल पुँजीवादी सत्ता नेपाली जनताका हितमा त्यसले काम गर्दैन, नेपालको उत्पीडित जनताको हितमा काम गर्दैन भन्ने कुरा हामीले जो भनिरहेका छौँ त्यसको पुष्टि गरिरहेको छ। म तपाईँलाई चाहिँ यो कुरा हाम्रो अर्जेन्ट विषय हामीले चाहिँ यो तीन बुँदे सहमति सम्बन्धी हामीले चाहिँ भन्न खोजेको कुरा यो छ। दोस्रो कुरा के छ, हामीले यहाँ चाहिँ अहिले भन्न खोजेको कुरा भन्दाखेरि अहिले भर्खरै नागरिक विधेयक एउटा चाहिँ संसदबाट पारित गरेर राष्ट्रपतिको पठाइयो, राष्ट्रपतिले फिर्ता पनि गर्नुभएको छ। त्यसलाई अहिले माथिल्लो सदनमा त्यसलाई चाहिँ छलफलको निम्ति चलिरहेको छ। अब नेपालको हरेक नागरिकले नागरिकता प्राप्त गर्न पाउनुपर्छ। त्यो कुरा चाहिँ के छ भन्दाखेरि हरेक नागरिकको जन्मसिद्ध अधिकार के हो भने हरेक नागरिकले नागरिकता प्राप्त गर्न पाउनुपर्छ। त्यसमा कुनै बहस हुनुपर्ने विषय नै होइन। जो व्यक्ति नेपाली नागरिक हो, नेपालको चाहिँ जन्मसिद्ध नागरिक छ, त्यसले चाहिँ के छ नागरिकता पाउनुपर्छ। त्यसलाई कुनै पनि प्रकारको छलछामहरू चाहिँ गरिनु हुँदैन, त्यसमा त्यो कुरा छँदैछ। दोस्रो कुरा चाहिँ नेपालमा अङ्गीकृत नागरिक नेचुरलाइज्ड सिटिजनसिपको व्यवस्था चाहिँ नेपालको संविधानले गरेको छ। पञ्चायतमा पनि त्यो प्रकारको व्यवस्था थियो, अन्तर्राष्ट्रिय सबै देशहरूमा त्यो प्रकारको व्यवस्था गरिएको छ। त्यो व्यवस्थाभित्र नेपालमा पनि त्यो व्यवस्था छ। त्यसो गर्दाखेरि नेपालमा अहिले एउटा ठुलो बहसको विषय के बनेको छ भन्दाखेरि बाहिरबाट नेपालमा आएर बसोबास गर्ने नेचुरलाइज्ड सिटिजनसिप अङ्गीकृत प्रकारको नागरिकहरूले जुन प्रकारको नागरिकता प्राप्त गर्नको निम्ति प्रावधानहरू पुर्याउनु पर्ने हुन्थ्यो, त्यो प्रावधानलाई व्यवस्था गरेर खास गरिकन विवाह गरेको भोलिपल्ट नै नागरिकता दिने र खास गरी अझ भारतबाट आउने नागरिकहरूलाई चाहिँ भोलिपल्ट नै नागरिकता दिने जुन खालको चाहिँ प्रावधान यो संविधानमा अर्थात् संविधान संशोधनमा यो विधेयकमा चाहिँ के छन् जो गरिएको छ त्यो व्यवस्थाप्रति हाम्रो आपत्ति छ। यद्यपि यो कुराको मूल जरा चाहिँ के छ भने नेपालको संविधानमै छ। नेपालको संविधानका धाराहरूमा नागरिकता सम्बन्धी व्यवस्था जो गरिएको छ त्यो भित्र यसको व्यवस्था गरिएको छ। त्यस कारणले हाम्रो कुरा के छ भन्दाखेरि यो नागरिक विधेयक यो समस्याजनक त छ नै, तर संविधान आफै पनि समस्याजनक छ। यो नेपालको स्थितिलाई राम्रोसँग चाहिँ विश्लेषण नगरिकन अर्थात् साम्राज्यवादीहरूको प्रभावमा परेर, दबावमा परेर 12 बुँदे सहमतिको दबावमा परेर जुन प्रकारले चाहिँ नागरिकता सम्बन्धी यहाँको समस्या समाधान गर्न खोजिएको छ, अर्थात् विदेशी नागरिकलाई रातारात नागरिकता दिने जुन प्रकारको प्रचलन गर्न खोजिएको छ, त्यसले भारतको नागरिक साम्राज्य अर्थात् नागरिक हस्तक्षेप गर्ने नीति चाहिँ के छ भने बढेको देखिन्छ र नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्ने एउटा षड्यन्त्र भएको चाहिँ त्यहाँ देखिन्छ र नेपालका शासकहरूले त्यसलाई अक्षरशः पालन गरेको र विभिन्न प्रकारका जो सहमतिहरू आन्तरिक रूपले सहमति भएका छन् त्यो सहमतिभित्र यो कुराहरू चाहिँ मिसिएर अहिले दबावमा गरिरहेका त छैनन् भन्ने आशंका चाहिँ के छ पनि भएको छ। र दबावमै नभए पनि नेताहरूले अर्थात् राजनीतिक संसदवादी पार्टीहरूले जो आफ्नो विवेकको कारणले गरेको जो भनिरहेका छन् त्यो अत्यन्तै गलत छ। त्यसको हामी चाहिँ हाम्रो पार्टी घोर विरोध गर्दछ र यो नागरिक विधेयक तुरन्त फिर्ता गरियोस् भन्ने कुरा हामी चाहिँ हाम्रो पार्टी माग गर्दछ, यो खारेज गरियोस् भन्ने कुरा चाहिँ हाम्रो पार्टी माग गर्दछ। तेस्रो कुरा चाहिँ यहाँ के छ भन्दाखेरि देशभित्र ठुला ठुला समस्याहरू अहिले आएका छन्, जस्तो भन्नुहोस् कि वित्तीय समस्या हाम्रो देशमा गम्भीर प्रकारको छ, सरकारले परिचालन गरेका छन् र जब करिब करिब 18 लाख नेपाली व्यवसायीहरू जसले सानातिना साना ठुला व्यवसायहरू गर्छन् ती व्यवसायीहरूको हातमा उनीहरूले परिचालन गरेको भनेको कति 17 खर्ब रुपियाँ भनेर भनेको छ। त्यसमा सायद त्यो चाहिँ एकुरेट हो भन्ने छ उहाँको, होइन। त्यसो गर्दाखेरि केवल 100 जना मान्छेले 70-80% रकम चाहिँ परिचालन गरेको छ नेपालको र 18 लाख सहित गर्दा करिब 15% मान्छेले व्यवसायीहरूले 96%, 15% मान्छेले 96% चाहिँ के छ परिचालन गरेको छ र बाँकी रहेको 85% नेपाली जनताले अत्यन्तै सामान्य रकमको चाहिँ के छ भने जो निक्षेप गरेको छ त्यसको परिचालन पनि गरेको छैन, ब्याज पनि राम्रोसँग पाएको छैन। यो प्रकारको देशको स्थिति कस्तो छ भन्दाखेरि सारा सम्पत्ति तपाईँको चाहिँ मुठीभर मान्छेहरूको हातमा चलिरहेको छ। अहिले हाम्रो देशमा सामन्तवाद, हाम्रो उत्पादन पद्धतिमा सामन्तवाद थोरै छ, जस्तो लाल पूर्जा प्रणाली छ, तर जमिनहरू चाहिँ के छ भने माफियाहरूको हातमा केन्द्रित हुँदै गएको छन्। तपाईँले हेर्नुभयो भने देशभरिका जमिनहरू किसानको हातबाट दिनदिनै खोसिँदै गएका छन् र त्यो कसको हातमा छ भने सामन्तहरूको हातमा पनि छैन, जमिनदारको हातमा छैन, तर त्यो जमिनदारी माफियाहरूको हातमा, दलाल पुँजीवादी माफियाहरूको हातमा केन्द्रित हुँदै गएको छ। भनेपछि नेपाली जनता त्योबाट पनि कङ्गाल बन्दै गइरहेका छन् र ती माफियाहरूले अहिले के गरिरहेका छन् भने ठेक्कापट्टा आफैले लिएको छ, सञ्चार माध्यम आफैले कन्ट्रोल गर्न खोजेको छ, छापाखाना आफैले कन्ट्रोल गर्न खोजेको छ, राजनीतिलाई आफैले कन्ट्रोल गरेको छ, उद्योग व्यापारहरू आफैले कन्ट्रोल गरेको छ र सिङ्गो नेपाली जनतालाई केवल उसले उत्पादन गरेको सामानको उपभोग गर्ने उपभोक्ताको रूपमा चाहिँ परिभाषित गरेको छ, त्यो ठाउँमा पुर्याएको छ र राजनीतिज्ञहरूको निम्ति नितान्त भोटरको रूपमा उनीहरू जेसुकै गरे पनि, लुटपाट गरे पनि, भ्रष्टाचार गरे पनि, तस्करी गरे पनि, देशको सम्पत्ति सर्वनाश गरे पनि त्यसलाई चाहिँ के छैन भोट हाल्ने भोटरको रूपमा उनीहरूले चाहिँ के अरे त्यो ठाउँमा चाहिँ के छैन पुर्याएको छ। यस्तो यो स्थिति चाहिँ देशभित्र छ र यो स्थिति नबदल्दासम्म हाम्रो चाहिँ नेपाली जनतालाई हाम्रो अपिल के छ भने अहिलेको यो चुनावको कुनै औचित्य छैन। हामीले चाहिँ के छ भने यो चुनावको औचित्य छैन, यो चुनावलाई चाहिँ भण्डाफोर गर्नुपर्छ। यसको ठाउँमा जनताको यो अहिलेको राजनैतिक प्रणालीको विकल्पमा एउटा राज्य व्यवस्था स्थापना गर्नुपर्छ। हामीले तत्कालको विकल्प, हाम्रो चाहिँ सिङ्गो विकल्प त पुँजीवादी उत्पादन सम्बन्धको अन्त्य भएको वैज्ञानिक समाजवाद हाम्रो सिङ्गो विकल्प बनेका छौँ र तत्कालको विकल्पको रूपमा पनि हाम्रो पार्टीले अगाडि सारेको छ विषयहरू। त्यो विषयमा कायम सम्पूर्ण नेपाली जनताले बहस चलाउन जरुरी छ। यद्यपि हामी चाहिँ के छ भन्दाखेरि अहिले हामी चाहिँ यो बहसमा जाओस्, जनताले चाहिँ बहस गरोस्, छलफल गरोस् र यो अहिलेको यो अराजक प्रकारको सिन्डिकेट भित्र चलेको चाहिँ कर्टेलभित्र चलेको दलाल पुँजीवादी व्यवस्था चाहिँ यसको अन्त्य गरेर त्यसको ठाउँमा जनताको जनवादी व्यवस्था अर्थात् जनताको डेमोक्रेसी स्थापित होस् भन्ने हामी चाहन्छौँ। यिनै कुराहरू चाहिँ तपाईँहरूको माझमा राख्नको निम्ति र सरकारलाई तुरन्त हाम्रो साथीहरू रिहाई गर्नको लागि र 3 बुँदे सहमति अनुसार हाम्रो जेलमा भएका कमरेडहरूलाई रिहाई गर्नको निम्ति, त्यो मुद्दाहरू खारेज गर्नको निम्ति र पार्टीमाथिको प्रतिबन्ध जो खारेज भएको छ त्यो त ठिकै भयो। त्यति सरकारले गरेको पनि एउटै हो। त्यो 3 बुँदे सहमति गरेपछि सरकारले गरेको तेस्रो बुँदाको एउटा बुँदा एउटा पक्ष मात्रै उसले चाहिँ कार्यान्वयन गरेको छ, पार्टीमाथिको प्रतिबन्ध हटाएको छ, बाँकी कुनै पनि गरेको छैन। हामी चाहिँ के छैन त्यसलाई तुरुन्त तुरुन्तै सरकारले गरोस् भन्ने कुरा चाहिँ हामी अपिल गर्छौँ र हाम्रो यो दबाब पनि चाहिँ सरकारलाई होस् भन्ने हामी चाहन्छौँ। र यदि सरकारले हामीमाथि मुद्दा फेरि चलाउने, फेरि चाहिँ के छ भने तपाईँको चाहिँ नेपाली जनताका समस्याहरूलाई चाहिँ ध्यान नदिएर फेरि विषयलाई बल्झाउने भने जसरी सरकार चाहिँ के छ आफ्नो सहमतिबाट पछाडि फर्कन बाध्य के अरे फर्कन स्वतन्त्र छ, हामी पनि सरकारका विरुद्ध हामीले जानेको र हामीले सक्ने सङ्घर्ष गर्न पनि हामी स्वतन्त्र छौँ। यो कुरा म चाहिँ तपाईँहरूसँग राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हार्दिक क्रान्तिकारी।
क्वेसन एक दुईवटा राखौँ है। क्वेसन यो अलिकता
हजुरलाई नै राखौँ।
यो भनेको हामी पनि सङ्घर्ष गर्छौँ भन्ने हो।
भनिदिनु एकछिन म कन्टिन्यू।
हामी पनि सङ्घर्ष गर्छौँ। सरकारले चाहिँ मान्छे थुनेर मान्छे मारेर चाहिँ के छ समाधान हुँदैन। राजनीतिक समस्या समाधान गरेर मात्रै समाधान हुन्छ। त्यो यदि सरकारले सहमति गरेर आफ्नो नैतिकतामा अडिएन भनेदेखि हामी चाहिँ के छ भने त्यो सहमतिबाट पछाडि हट्न स्वतन्त्र छौँ। किनभने हाम्रो मुद्दा, हाम्रो कुरा चाहिँ के हो भने देशको जनताको समस्या समाधान होस् भन्ने हो।
जस्तो तपाईँहरू सङ्घर्ष कुरा गरिराख्दा तपाईँहरूको पार्टीमा पनि फुट छ, फुटको अवस्था आएको छ। तपाईँहरूको पार्टी दुवैलाई चाहिँ जस्तो नेपाल कम्युनिस्ट पार्टी र तपाईँहरूको बहुमतप्रति नै पक्राउ पुर्जी जारी भएको छ होइन, तपाईँहरूमा मेलमिलाप भएर अगाडि बढ्नुहुन्छ कि सङ्घर्षमा के हुन्छ?
हामी मेलमिलाप त गर्दैछौँ, हामीले पार्टी एकताको कुरा पनि गरेका छौँ होइन। नेपालका माओवादी पार्टीहरू क्रान्तिकारीहरूको बिचमा bit by bit, step by step एकता प्रक्रिया अगाडि बढाउँदै जाने क्रममा हामी चाहिँ पार्टी एकता संयोजन समिति पनि बनाएका छौँ हामीले। साथै हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध हुनको निम्ति हामीले चाहिँ अपिल पनि गरेका छौँ। हामी त यो कारणले मात्रै होइन कि हाम्रो नेपालको क्रान्तिको कारणले, नेपालको समाजलाई बदल्नको कारणले क्रान्तिकारीहरूका बिचमा एकताको प्रक्रिया हामी चाहिँ बढाइराखेका छौँ।
यो मेरो एउटा के यो जुन नागरिकता विधेयकको कुरा गर्नुभयो नि, यसमा तपाईँले एमालेको भूमिकालाई कसरी हेर्नु भएको छ?
हजुर,
यो एमाले नै जुन अहिले गएको छ विधेयक हुबहु अध्यादेश मार्फत एमाले नै राष्ट्रपति कहाँ पठाएको हो। अहिले एमालेको भूमिकालाई कसरी हेर्नु भएको छ होइन? अनि यो अहिले तपाईँले जुन जुन समस्या देखाउनु भयो, यसको मुख्य जड भनेको चाहिँ संसदीय प्रणाली नै भन्नुभयो। यसको अर्थ फेरि आउने अहिले निर्वाचनको सङ्घारमा छौँ हामी, तपाईँहरू निर्वाचनतिर जाने साथ छैन है?
पहिलो कुरा तपाईँले जो भन्नुभएको छ नि, एमालेको द्वैत चरित्र देखा परेको छ। हामीले एमाले पार्टीसँग, एमाले पार्टी सम्बद्ध निकायहरूसँग, सरकारी निकायहरूसँग पनि हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रो छ दल को छ दल पाँचवटा दलको चाहिँ के छ भने हाम्रो संयुक्त मोर्चा छ। त्यो मोर्चा मार्फत हामीले चाहिँ सक्रियतापूर्वक यो नागरिक विधेयक खारेज गर्नको निम्ति हामीले चाहिँ पहल कदमी चाहिँ गरिराखेका छौँ। त्यसमा हामीले प्राप्त गरेको सूचना र हामीले प्राप्त गरेको कुरा के छ भन्दाखेरि र त्यहाँको छनक हामीले चाहिँ यो सूचनाभन्दा पनि छनक, राजनीतिक छनक हामीले रुझान हामीले के देखाएको छौँ एमालेको भन्दाखेरि द्वैत चरित्र देखाएको छौँ। बाहिर चाहिँ के छ भने भोट हासिल गर्नको लागि एमाले र काङ्ग्रेसलाई के अरे माओवादी केन्द्र र काङ्ग्रेसलाई राजनीतिक के अरे यो नागरिक विधेयक ल्यायो भनेर हल्ला गर्ने र चाहिँ के छ भने जनताको सेन्टिमेन्ट, राष्ट्रघाती विधेयकको सेन्टिमेन्टलाई क्यास गरेर भोट बटुल्नको निम्ति प्रयोग गर्ने। तर यदि सरकारमा ऊ भएको हुन्थ्यो भनेदेखि उसले पनि यही गर्थ्यो। अहिले चाहिँ भित्रभित्र फेरि चाहिँ के छ भने गरे ठिकै छ भन्ने र त्यो होस् भन्ने। किन भन्दाखेरि यो कुरा फेरि चाहिँ के छ भने अहिले एमाले र काङ्ग्रेस के अरे माओवादी केन्द्र र काङ्ग्रेस जो सरकारको गठबन्धन छ, यो पनि यदि एमाले चाहिँ सरकारमा भएको भएर यो गठबन्धन बाहिर भएको भने यसले ठिक त्यही प्रकारको काम गर्थ्यो। यसो गर्दाखेरि एमालेको द्वैत चरित्र छ, एउटा पहिलो कुरा चाहिँ त्यहाँ छ। दोस्रो कुरा अरू पार्टीहरूको पनि द्वैत चरित्र नै छ। तेस्रो कुरा म तपाईँलाई फेरि यसमा म के भन्न चाहन्छु भने हाम्रो चाहिँ के छ भने बुझाइ, हाम्रो बुझाइ चाहिँ के छ भन्नुहुन्छ भने कुनै पनि पार्टीहरू, हाम्रो बुझाइ, हाम्रो राजनीतिक बुझाइ के छ भने कुनै पनि पार्टी र कुनै पनि पार्टीको कुनै पनि नेताहरू एक दुईजना बाहेक जो एक दुईजना भाडाको रूपमा चलेका र मानसिक रूपले विकृत भएकाहरू जो नेपाली भएर नेपाली कोखमा जन्मे पनि नेपाली चरित्र नभएकाहरू बाहेक आम रूपमा के छ भने यो विधेयक होस् भन्ने पनि चाहँदैनन्। यस्तो प्रकारको चाहिँ राष्ट्रघाती प्रकारका काम हुन् भन्ने पनि चाहँदैनन् उनीहरू, चाहे त्यो केपी होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे चाहिँ यो गृहमन्त्री बालकृष्ण नै हुन् या जोसुकै होस्, यिनीहरू चाहँदैनन्। तर हाम्रो देशको नव औपनिवेशिक सम्बन्धको कारणले, आर्थिक सम्बन्धको कारणले उनीहरूले चाहिँ 12 बुँदेदेखि लिएर त्योभन्दा अगाडिका 1950 को सन्धिदेखि लिएर अहिलेसम्म आउँदाखेरि तपाईँको धेरै गोप्य र खुला प्रकारका सन्धि सहमतिहरू जो गरेका छन् त्यसको कारणले उनीहरू के छन् भन्दाखेरि त्यो मान्न विवश छन्। त्यस कारणले हामीले के भनेको छ भने यसको एकमुष्ट समस्या समाधान गर्नको लागि देशमा एउटा क्रान्तिकारी राजनैतिक रूपान्तरणको आवश्यकता छ। त्यो रूपान्तरणको लागि नेपालमा एउटा क्रान्तिको आवश्यकता छ। हामीले भनेको कुरा त्यही त्यहाँनिर हो।
जस्तो अहिले तपाईँलाई ललितपुर जिल्ला अदालतले 35 दिनको म्याद दिएको छ भनेको उपस्थित हुन भनेर तपाईँ लगायत केही नेताहरूलाई, तपाईँहरू उपस्थित हुनुहुन्छ कि हुनुहुँदैन?
हामीले सहमति, हाम्रो आधार भनेको सहमति हो। सहमतिमा टेकेर हामी सरकारसँग चाहिँ के छ भने वार्ता गर्छौँ, छलफल चलाउँछौँ। हामीले अदालतसँग हाम्रो सरकारको विषय चाहिँ छैन, हाम्रो सरकारसँग सरकारको विषय हो। त्यस कारणले हामी सरकारसँग सङ्घर्ष गर्छौँ। यसमा
तपाईँहरूले जसरी चाहिँ यो तीन बुँदेकैलाई नै केन्द्रबिन्दु बनाएर आज पत्रकार सम्मेलन गरिराख्दाखेरि नि, जुन बेला आजभन्दा 5 महिना अगाडि तपाईँहरूले पार्टी फुटाउनु भयो, जुन बेला तीन बुँदे सहमति चाहिँ कार्यान्वयन हुँदै थियो, तर तपाईँहरूको कारणले तीन बुँदे सहमति अहिले असरल्ल पर्यो र झन् सरकारदेखि सबैले तपाईँहरूले हेप्न थाल्नुभयो भन्ने स्वयं विप्लवको पार्टीको चाहिँ आरोप छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँहरूले हिजो अस्ति मात्र नेपाल बन्द हुँदाखेरि जसरी चाहिँ नेपाल बन्दमा चाहिँ खुलेआम रूपमा चाहिँ कार्यकर्तालाई चाहिँ नाङ्गेझार पारेर यसै अपमान गरियो नि, त्यो हेपेको कुराले तपाईँहरू खुसी मान्नु भएको छ कि त्यो गलत हो भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूको त त्यसमा समर्थन रहेन।
दुईटा कुराहरू छ। पहिलो कुरा, तीन बुँदे चाहिँ कार्यान्वयन हुँदै थियो, हाम्रो पार्टीको फुटको कारणले त्यो बिथोलियो भन्ने जो प्रचार भएको छ त्यो गलत प्रचार हो। त्योसँग कुनै सरकार छैन, किनभने त्यो त सरकार तीन बुँदे सहमति त त्यति बेलाको पार्टीले नेपाल सरकारसँग गरेको कुरा हो। नेपाल कम्युनिस्ट पार्टी बहुमतले गरे पनि होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले गरे पनि होइन। त्यति बेलाको पार्टी नेपाल कम्युनिस्ट पार्टीले नेपाल सरकारसँग तपाईँको चाहिँ नि तीन बुँदे सहमति गरेको हो र सरकारले चाहिँ के छ भने पार्टी फुट्यो फुटेन भन्ने हेर्ने कुरा हुँदैन, उसले आफ्नो नीति अनुसार हेर्ने गरेको हुन्छ र उसको नीति के रहेको छ भन्दाखेरि जनविरोधी भएको कारणले तीन बुँदे सहमतिप्रति पहिलेदेखि नै उसले नजरअन्दाज गर्यो। जस्तो हामीले के भनिएको थियो, तीन बुँदे सहमति गर्दा 15 दिनमा हामी साथीहरू सब छोड्छौँ, मुद्दा खारेज गर्छौँ भनिदिएको थियो। त्यसको पछि 1 महिना भयो, त्यहाँ पनि गरिएन, 2 महिना भयो त्यसपछि पनि गरिएन, 3 महिना भयो गर्दा गर्दा अहिलेसम्म चाहिँ के छ जति भएको छ कुनै पनि गरिएको छैन, षड्यन्त्र पूर्ण तरिका। तर त्यो माथि जो विप्लवजीहरूले जुन प्रकारको प्रचारबाजी गरिराख्नु भएको छ त्यो गलत प्रचार हो, त्यसमा कुनै सत्यता छैन। र तेस्रो कुरा, दोस्रो कुरा जो तपाईँले भन्नुभयो, नेपाल बन्द जो गरियो, नेपाल बन्दमाथि जुन प्रकारको हातपात जनताले गर्यो भनेर भनिएको छ, यदि जनताले नै गरेको हो भने जनतालाई सही र गलतको बिचमा छुट्याउनको लागि हाम्रो पार्टीको तर्फबाट अपिल छ। हामी खुसी मान्ने कुरा होइन यो। यो कुरा त के हो भने न्याय र अन्यायको बिचमा जनताले पनि छुट्याउनुपर्छ। कतिपय मान्छेहरूले सामान्य गल्ती गरे हुन सक्ला आफ्नो उसमा जाँदाखेरि परिवेश जान्ने तरिकाले, तर उद्देश्य के हो त भन्दाखेरि तीन बुँदे सहमति कार्यान्वयन होस्, महँगी देशमा जो व्याप्त रूपमा चलेको छ त्यसको खारेज गरियोस्, देशमा जुन अन्याय अत्याचार छ त्यसको चाहिँ के छ भने खारेज गरियोस्, त्यसको अन्त्य होस् भनेर त्यो नेपाल बन्दको कार्यक्रम गरिएको थियो। त्यो कार्यक्रमप्रति त हाम्रो पनि समर्थन हुने कुरा हुन्छ, त्यसमा विरोध हुने कुरा हुँदैन। त्यस कारणले हामीले हाम्रो जनताप्रतिको अपिल भनेको के हो भने त्यसमा चाहिँ छुट्याइनुपर्छ, सही र गलतलाई छुट्याइनुपर्छ भन्ने हो।
अहिले भर्खर सुरक्षा परिषदले एउटा निकालेको छ, अझै पनि देशको सुरक्षा थ्रेटका रूपमा विप्लव र विप्लवबाट फुटेको तपाईँहरूको पार्टी नै चुनौती हो भनिराखेको छ र अर्कोतिर चाहिँ पक्राउ पुर्जीहरू पनि जारी गरेको छ। यस बिचमा चाहिँ विप्लवले अब चुनावमा हामी जान्थ्यौँ तर चाहिँ कार्यान्वयन गरेन भन्ने त्यसमा चाहिँ अलि बिचको कुरा आयो। तपाईँहरूको चाहिँ के छ चुनावप्रति? अब चुनावमा जानुहुन्छ के गर्नुहुन्छ?
हामीले हाम्रो कुरा स्पष्ट गरेका छौँ कि यो चुनाव, संसदीय चुनाव, जबसम्म यो राज्य प्रणाली बदलिँदैन, राज्य प्रणाली बदलिएर समाजवादी व्यवस्था स्थापित भएर हुने चुनावले जनताको नेतृत्व चाहिँ चुन्ने गर्छ। समाजवादी प्रणाली चाहिँ भयो भने, यदि समाजवादी प्रणाली भएन र अहिलेको दलाल पुँजीवादभित्रै चुनाव भयो भने त्यसले जनताको हित गर्दैन, दलाल पुँजीपति वर्गलाई नै त्यसले फस्टाउने गरेको छ जो अहिले भइरहेको छ। त्यस कारणले हामीले चाहिँ हाम्रो धारणा त्यसमा स्पष्ट छँदैछ। अब जहाँसम्म विप्लवजीको कुरा हो, उहाँले चाहिँ के छ भने पार्टीलाई संसदीय राजनीतिमा लगेकै कारणले हामीले पार्टी अलग गरेको कुरा हो, हामीले उहाँहरूलाई पार्टीबाट निष्कासन गरेको कुरा हो र हामीले नयाँ पार्टीको पुनर्गठन गरेर नेपाल कम्युनिस्ट पार्टी बहुमत, त्यति बेलाको केन्द्रीय समितिको अत्यधिक बहुमतले त्यो पुरानो के अरे विप्लवको कार्यदिशालाई खारेज गरेर बनाएको के अरे गरेको कुरा हो। त्यस कारणले हामी त्यो विप्लवको कुरा भयो, हामीसँग सरकारको कुरा भएन। हामीसँग सरकारको कुरा यति मात्रै हो कि विप्लवले चाहिँ संसदीय राजनीतिमा गएकै कारणले हामीले पार्टी छोडेको कुरा हो।
होइन, हामीले पार्टीबाट हटाएको कुरा र नयाँ पार्टी पुनर्गठन गरेको कुरा हो। अब विप्लवले भनेको कुरा जो बाहिर सुन्नमा तपाईँले भन्नुभएको कुरा जो सुन्नमा आएको छ, मैले पनि पढेँ एक दुई ठाउँमा, हामी चाहिँ के अरे यो प्रतिबन्धको कुरा निरन्तरता दिने गरिकन गिरफ्तार गर्ने सूचना नगरेको भए हामी चुनावमा जान्थ्यौँ भनेर उहाँले भन्नुभएको सायद साँचो हो भन्ने लाग्छ। पत्र पत्रिकामा आएको भए पनि सायद उहाँहरूलाई त्यसले चाहिँ के छ भने गर्नुहुन्थ्यो भन्ने चाहिँ त्यहाँ किन लाइन अनुसारको कुरा भयो, लाइन अनुसार सायद जानुहुन्थ्यो उहाँले। र यदि उहाँले के अरे बहिष्कारै गरेको भए पनि त्यसको बहिष्कारको कुनै औचित्य चाहिँ हुँदैन, किनभने राजनीतिक हिसाबले उहाँ चाहिँ संसदीय व्यवस्थामा गइसकेपछि बहिष्कार गर्नु भन्दा नसकेपछि बहिष्कार गर्ने कुरा भयो, त्यहाँ राजनीतिको कुरा भएन, सिद्धान्तको कुरा भएन, त्यहाँ चाहिँ के छ भन्दाखेरि लक्ष्य उद्देश्यको कुरा भएन, त्यहाँ त नसकेर जस्तो तपाईँको विगतको स्थानीय चुनावमा टोटलमा हामीलाई जानकारी भएअनुसार 8640वटा भोट विप्लवले प्राप्त गरेको भोट हो सबै गरिकन, त्यो भोटबाट चाहिँ के छ भन्दाखेरि अहिले जनताले बुझ्दाखेरि त्यो भोटभन्दा पनि कमजोर हुन्छ भन्ने ठानेपछि भाग नलिएको भन्ने हुन्छ, सिद्धान्त राजनीतिको कुरासँग सरोकार राख्छ भन्ने चाहिँ हुँदैन।
जस्तो यो एउटा आम जनताको जिज्ञासा नि, तपाईँहरू सङ्घर्षमा हुँदा या कुनै आन्दोलन गर्दा चाहिँ तपाईँहरूको पार्टी या कुनै सबै ठिक छ, जनतामा हामी राम्रो गर्छौँ, देश परिवर्तन गर्छौँ, एउटा एक प्रकारको स्लोगन हुन्छ, एक भनाइ हुन्छ होइन। त्यसपछि तपाईँहरू एउटा एक प्रकार सहमतिमा आउनुहुन्छ, त्यसपछि फुट्दै जानुहुन्छ होइन, जनताले तपाईँहरूप्रति कसरी विश्वास गर्दै जाने?
हामी जुट्दै पनि जान्छौँ, त्यसमा विश्वास गर्नुपर्छ।
यसैमा जोडौँ, तपाईँहरूको पार्टी एकता कहाँ पुग्यो? वैद्य
हामी छलफलमा पुगेको छ, छलफल चल्दैछ, त्यसमा सकारात्मक छलफल चलिरहेछ। हस् त, धन्यवाद पत्रकार साथीहरू।